जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल HD टेलिभिजनको बहसको कार्यक्रम जी बहसमा हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईसँग सदा चाहिँ आज पनि उपस्थित भएको छु म जी बहसका साथमा म तिलक तिवारी। हामीले जी बहसमा कहिलेकाहीँ राजनीतिक सन्दर्भ, कहिलेकाहीँ राजनीति इतरका सन्दर्भमा संवाद गर्दै बहस गर्दै आइराखेका छौँ। यसै सन्दर्भमा आज मसँग मनोरञ्जनको क्षेत्र छ, त्यसमा पनि चलचित्र क्षेत्रसँग सम्बन्धित रहेर आज हामी संवाद गर्छौँ, कुराकानी गर्छौँ। यसका लागि हामीसँग आज एकजना चलचित्र निर्माता निर्देशक आउनु भएको छ। नेपाली चलचित्रको इतिहासमा एउटा चाहिँ भनौँ न इतिहास रच्न सफल एउटा चलचित्र उहाँले चाहिँ दिनुभएको थियो। जुन चलचित्र आगो थियो, यसले चाहिँ एउटा मुलुकको चाहिँ आमूल परिवर्तनको चाहिँ एउटा शङ्खघोष गरेको, वकालत गरेको, त्यो उद्घोष गरेको र त्यो सन्देश बोकेर नेपाली समाजमा त्यो आएको थियो र त्यसले एउटा ढङ्गको तहल्का मचाउन सफल भएको थियो। त्यो कमर्सियल्ली कति सफल भयो अर्थात् त्यसले नेपालको राजनीतिक रूपान्तरणमा कतिको सहयोग पुर्यायो अर्थात् त्यो के थियो भन्ने सन्दर्भमा पनि आज हामी कुराकानी गर्छौँ। त्यस्ता चलचित्रहरू अहिले बनेका छन् कि छैनन्, अर्थात् उहाँले त्यो चलचित्र बनाइसकेपछि त्यस्तो खालको चलचित्र बनाउनु भयो कि भएन भन्ने यावत सन्दर्भमा र समग्र नेपाली चलचित्रको अवस्थाको सन्दर्भमा आज हामी संवाद गर्छौँ। किसान पोखरेल हुनुहुन्छ, चलचित्र आगोको निर्माता निर्देशक भनेर बढी उहाँलाई चिनिन्छ र उहाँ चाहिँ अहिले त्यसपछि चाहिँ पनि उहाँले केही चलचित्रहरू दिनुभयो र पछिल्लो समयमा उहाँले यो माया कस्तो माया चलचित्रको चाहिँ एउटा त्यसलाई बजारमा ल्याउने चाहिँ अभ्यासमा हुनुहुन्छ। त्यसका के कति कामहरू सम्पन्न भए, अब केले रोकिराखेको छ, कहिले आउँछ भन्ने सन्दर्भ लगायतका यावत सन्दर्भमा आज हामी संवाद गर्छौँ किसान पोखरेलसँग। किसानजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
चलचित्र क्षेत्रको यात्रा कति भयो, कति वर्ष भयो यो क्षेत्रमा लाग्नु भएको चाहिँ?
लगभग 2 दशक भयो। सबभन्दा पहिला मैले एउटा कान्छा भन्ने चलचित्र निर्माण गरेँ, त्यसपछि आगो भन्ने निर्माण गरेँ, त्यसपछि लगातार 1-2 वर्ष बिराएर एउटा चलचित्र बनाइरहेको छु, अहिले अब यो माया कस्तो माया भन्ने अब रिलिजको तयारीमा छु।
बनाइरहनु भएको छ। अब यो जुन तपाईँको यो चलचित्रसँगको जुन एउटा एट्याचमेन्ट छ, यो चाहिँ कसरी भयो भन्न खोजेको, तपाईँ पहिल्यैदेखि सानैदेखि चलचित्रप्रतिको एउटा चाहिँ अनुराग हुन्छ नि, एउटा माया प्रेम, कसरी यो क्षेत्रमा आउनुभयो तपाईँ चाहिँ?
हजुर हजुर हजुर। होइन, यो एउटा संयोग नै भन्नुपर्छ। साथीहरूले एउटा चलचित्र निर्माण गर्नु पर्यो, त पनि इन्भल्भ हुनु पर्यो भनेर भन्नुभएको थियो। त्यतिखेर एउटा ज्वाला फिल्म्स प्रणाली दर्ता गर्नुभएको थियो, म त्यहाँ इन्भल्भ भएँ। त्यतिखेर चलचित्र निर्माण गर्न बहुत गाह्रो थियो। म त्यतिखेर पोखरै बस्थेँ अनि त्यहाँ इन्भल्भ भयो, तर त्यो चलचित्रहरू निर्माण भएन। तर त्यही प्रेरणाले अरू साथीहरू कता कता लाखापाखा लाग्नुभयो, म आखिरी यही चलचित्र क्षेत्रमा आएँ अनि मैले कान्छा भन्ने चलचित्र निर्माण गरेँ। त्यसपछि निरन्तरता दिइरहेको छु। यो एउटा संयोग नै हो मेरो यो चलचित्र क्षेत्रमा प्रवेश।
यही क्षेत्रमै हुनुहुन्छ आजसम्म पनि?
अहिलेसम्म यही क्षेत्रमा छु।
अब एउटा जुन किसान पोखरेललाई चाहिँ चिनाएको चलचित्र आगो, यो चलचित्रको एउटा चाहिँ कन्सेप्ट कसरी हजुरमा इमर्ज भयो, अर्थात् तपाईँको जुन एउटा हुन्छ नि कतै यो राजनीतिक तपाईँको एउटा चाहिँ नि आफ्नो व्यक्तिगत जुन राजनीतिक आस्थाको सँग पनि रिलेटेड भएर थियो या मुलुकको वस्तुगत अवस्था नै त्यही थियो भनेर एउटा कलाकारले होइन त्यो आस्थै हुन पनि परेन, त्यसलाई चाहिँ नि तस्बिरमा उतार्नुभयो जीवन्त रूपमा, कसरी यो चाहिँ अलिकति यो दुईवटा बिचको केमिस्ट्री बताइदिनु न।
हजुर हजुर। होइन, अब यो खास गरी म मार्क्सवादी स्टुडेन्ट, त्यसमा पनि वामपन्थी विचारधाराको भएको हुनाले यो प्रति चाहिँ अलिकति आकर्षण त थियो नै राजनीतिप्रति। अनि त्यही सन्दर्भमा माओवादीले जब जनयुद्ध सुरु गर्यो त्यसको केही प्रभाव त अब आम नेपालीलाई पर्ने नै भयो, त्यसमा मलाई पनि पर्ने भयो। म अलिकति नजिकबाट केही साथीहरू हुनुहुन्थ्यो, नजिकका साथीहरू, उहाँहरू जनयुद्धमा लाग्नुभयो।
अनि त्यो कुराले मलाई चाहिँ प्रेरणा दिइराख्यो कि ओहो जनयुद्ध यस्तो कुरो, अब चिनमा सांस्कृतिक क्रान्तिको कुरा सुनिन्थ्यो, अब पेरुको साइनिङ पाथको क्रान्तिका कुराहरू सुनिन्थ्यो, नेपालमा पनि जनयुद्ध हुने भयो, एउटा सर्वहारा वर्गको राज्य सत्ता स्थापना गर्ने भनेर लागे साथीहरू भनेर त्यसले चाहिँ बेला बेला घचघचाइरहन्थ्यो। अनि यही सन्दर्भमा चाहिँ निर्देशक नारायण पुरीसँग मेरो भेट भयो। उहाँलाई मैले कुराकानी गरेँ, जनयुद्धको विषयमा चलचित्र निर्माण गऱ्यो भने कस्तो होला नारायणजी भन्दा, ओहो भयङ्कर ठुलो सब्जेक्ट, ल यसमा निर्माण गरौँ भनेर उहाँले पनि प्रेरणा दिनुभयो। अनि हामी लेख्न सुरु गऱ्यौँ। नारायण पुरी, शैलेश आचार्य, म, शिवजी लामिछाने भएर चाहिँ लेख्यौँ। लेख्दा लेख्दै लेख्दा लेख्दै भयङ्कर राम्रो स्क्रिप्ट तयार भयो। अनि त्यसपछि अब यसलाई चाहिँ सुटिङ गरौँ भनेर सुटिङ गरियो। अनि अलिकति यो चलचित्रमा जनयुद्धको छाप थियो र त्यो म राजनीतिक व्यक्ति भएको नाताले पनि यो चलचित्र निर्माण भएको हो।
अब त्यत्रो चाहिँ जनयुद्ध भनौँ न, एउटा चाहिँ भूमिगत रूपमा चाहिँ युद्ध जारी थियो, चाहिँ नि होइन, लड्ने क्रम जारी थियो, दुवैतर्फबाट हताहतीको अवस्था थियो।
थियो।
त्यस्तो चाहिँ सेन्सिटिभ समयमा त्यो जोखिम चाहिँ किन उठाउनु भयो त? यो फिल्म बनाउन पाइएला, यो सेन्सर बोर्डबाट पास होला, चलाउन पाइएला भनेर त्यो चाहिँ तपाईँलाई लागेरै त सुरु गर्नुभयो होला नि, होइन?
होइन, यस्तो थियो, जनयुद्धसँग रिलेटेड राम्रा पक्ष, जनयुद्धमा नि कतिपय चिजहरू राम्रा थिए, जस्तो गाउँघरको शोषण हुन नदिने, अब उत्पीडित वर्गलाई राहत दिने, अब जुवा तास खेल्न नदिने, त्यस्ता विकृति विसङ्गतिहरूलाई चाहिँ जनयुद्धले चाहिँ केही हदसम्म चाहिँ हटाएको थियो। अनि हामीले सुरु गर्दा जनयुद्धका राम्रा पक्ष र सरकारका राम्रा पक्ष, अर्थात् प्रहरी भनौँ त्यतिखेर सेना परिचालन भइसकेको थिएन, प्रहरीले गरेका राम्रा काम र माओवादी जनमुक्ति सेनाले गरेका राम्रा कामको बिचको चाहिँ समायोजन ब्यालेन्स गरेर निर्माण गर्ने भनेको हो। तर त्यो हामीले निर्माण गर्दाखेरि 58 सालतिर त अब चाहिँ धेरै नै ठुलो उग्र रूप लिइसकेको थियो।
उत्कर्षमा।
ठुल्ठुला चाहिँ अब चौकीदेखि ब्यारेक आक्रमण गर्नेदेखि हजारौँ मान्छे हताहत भइसकेका थिए। अनि कता कता त्यो सिनेमा अटोमेटिकली नै जनयुद्धलाई सपोर्ट गर्ने टाइपको बन्यो। तर हामीले के भन्ने सन्देश दिएका थियौँ भने जो नेपाली मरे पनि नेपाल आमाको सन्तान मर्छ, त्यसकारण यस्तो जनयुद्धमा उम्मिनु हुँदैन देश। शान्तिपूर्ण आन्दोलनले पनि परिवर्तनहरू ल्याएको छ, यहाँ पनि सम्भव छ भन्ने खालको सन्देश दिन खोजेका हौँ। तर अन्ततः त्यो सिनेमा अब हेराइमा पनि सरकारको, राज्यको, आर्मी पुलिसको हेराइमा पनि के भयो भन्दा यो जनयुद्धलाई चाहिँ मलजल गर्ने खालको चलचित्र निर्माण भयो भनेर त्यसरी त्यो चलचित्रलाई प्रतिबन्धित गरियो।
कतिको लखेटिनु भयो तपाईँहरू चाहिँ राज्यबाट?
हामी धेरै लखेट्यौँ, राज्यबाट लखेट्यौँ। हामीले जस्तो 4-5 पटकसम्म सेन्सर बोर्डमा पेस गऱ्यौँ। सेन्सर बोर्डमा पेस गर्दा उहाँहरूले चाहिँ अनुमति दिन नमिल्ने प्रदर्शनको लागि भनेर दिनुभयो। त्यसपछि फेरि गृह मन्त्रालयले हेर्ने कुरा भयो, आर्मीले हेर्ने कुरा भयो। अनि एक दिन त केसम्म गरियो भने रिपोर्टर्स क्लबमा चाहिँ केही व्यक्तित्वहरूलाई बोलाएर फिल्म देखाउने भनेर तयारी गरियो। त्यतिखेर पद्मरत्न तुलाधर, दमना ढुङ्गाना, लीलामणि पोखरेल, त्यस्ता व्यक्तित्वहरू जो चाहिँ स्वतन्त्र व्यक्तित्वहरू हुनुहुन्थ्यो, जनयुद्धसँग एट्याच नभएका, उहाँहरूलाई ल्याएर चाहिँ रिपोर्टर्स क्लब पुतली सडकमा देखाउँदा देखाउँदै गृह मन्त्रालयबाट फोन आयो, तुरन्त तपाईँलाई एरेस्ट गरौँ कि तपाईँलाई स्टप गर्नुहुन्छ भन्यो। अनि हामीले तुरन्त स्टप गरेर एउटा अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। त्यसपछि झन् चाहिँ पुलिसहरूले खोज्न लाग्यो मलाई, हेर्नुहोस्। म अनि त्यहाँबाट यो दिल्ली बजारमा बस्थेँ, त्यहाँबाट डेरा सरेर कपनतिर गएर बसेँ। अनि त्यसको प्रतिशोधमा चाहिँ पोखरामा मेरो भाइलाई, साइलो भाइलाई चाहिँ समात्यो। समातेर 6 महिना थुन्न पाउने प्रावधान थियो त्यतिखेर। त्यसपछि उसले के गर्यो, 3 महिनापछि दाइलाई मैले खोजेर ल्याउँछु 7 दिनभित्र भनेर आमा र मेरो भाइ गएर कागज गरेपछि भाइलाई छोडिदियो। अनि भाइ पनि काठमाडौँ आएर भूमिगत भयो। अब त्यसरी लखेटिने क्रम धेरै रह्यो। अनि त्यहाँबाट अन्तिममा के भयो भने सर्वोच्च अदालतमा हामी गयौँ पुनरावेदन गर्न। अनि सर्वोच्च अदालतले के भन्यो भन्दा देखाउन दृश्य नमिल्ने दृश्यहरू र केही सिनहरू थपेर सरकारको पक्षमा, त्यतिखेर एउटा गणेशमान शान्ति अभियान भन्ने थियो। गणेशमान शान्ति अभियानमा हात हतियार ल्याएर बुझाएको दृश्य खिच्नुहोस् अनि केही दृश्यहरू काट्नुहोस्, त्यसपछि प्रदर्शन अनुमति दिन्छु भन्यो। अब पैसाको कुरा नि थियो, व्यवसायिक कुरा नि थियो। 70-75 लाख त्यतिखेरको इन्भेस्ट भए, 18 महिना 20 महिना चाहिँ चलचित्र प्रतिबन्धित भयो। अनि त्यसपछि हामीले सल्लाह गऱ्यौँ अब खिचौँ भनेर त्यो खिचेर अनि बल्ल चलचित्र प्रदर्शन भयो। तर चाहिँ आम पब्लिक दर्शकले के हेऱ्यो भन्दा त्यो पछि खिचेको भाग हेर्दै हेरेन कि कसैले, जुन जुन जनयुद्धसँग रिलेटेड भाग छन् मान्छेले त्यही भागलाई मन पराए। विकृति विसङ्गति विरुद्ध चाहिँ हाम्रो भनौँ न कलाकारले लडेको, लडाइँ गरेको, भिडेको, आर्मी पुलिसलाई हानेको, आर्मी पुलिसहरू भागेको, आर्मी पुलिसले गरेको गलत क्रियाकलापहरू, बलात्कार गरेको, अब जनतालाई दुःख दिएको, अब सोझा साझालाई लगेर चाहिँ रेप गरेको, मारेको, ती कुराहरूलाई चाहिँ दर्शकले मन पराए। अनि त्यसरी चलचित्र एकाएक राष्ट्रव्यापी नै हिट भयो, विदेशमा सहित यसो ठुलो माग भयो। अनि त्यतिखेर तत्काल चाहिँ त्यतिखेर त्यही रिपोर्टर्स क्लबमा ब्यान गरेर दिन बिबिसीले इन्टरभ्यू लिएको थियो मसित, यसरी चलचित्र किन ब्यान गर्ने भनेर। त्यतिखेरको गृह सचिव हुनुहुन्थ्यो एकजना, उहाँले मलाई चाहिँ गृह मन्त्रालयमै बोलाएर अब तपाईँ सुरक्षित हुनुहोस्, तपाईँ सुरक्षित हुनु भने तपाईँलाई चाहिँ एकदमै ठुलो चाहिँ कारवाही हुनसक्छ भनेपछि हामी चाहिँ अर्धभूमिगत टाइपले चाहिँ बस्यौँ। हुँदा हुँदा चलचित्र चाहिँ राम्रो भयो, अब फिडब्याक पनि राम्रो आयो, यसरी निर्माण भयो,
चलचित्रले पुरै व्यावसायिक रूपमा नै सफल भयो।
सफल भयो, सफल भयो, अत्यन्तै सफल भयो।
अब यो त्यसपछि चाहिँ हजुरले त्यस्तो खालको चलचित्रतिर के भन्नाले बनाउनु भएन कि बनाएर ती त्यसरी चर्चामा आउन सकेनन् कि के भयो त्यसपछि चाहिँ?
होइन, अहिलेको जुन कालापानीको इस्यु छ, त्यो कालापानीको विषयमा नि सबभन्दा पहिला चलचित्र बनाउने मान्छे म नै हो। कालापानी नेपालको हो, कालापानीबाट भारतीय सेना हट्नुपर्छ भनेर चाहिँ फिल्ममा देखाउने दृश्य खिच्ने मान्छे नि म नै हो। अहिले पनि त्यो युट्युबमा भयङ्कर साथीहरूले हेरिराख्नु भएको छ कालापानी भन्ने। त्यतिखेरको विषयवस्तु पनि सान्दर्भिकै थियो। त्यो विषयवस्तु अहिले आएर हिजो आज आएर जुन भारतले आफ्नो नक्सामा लिपुले कालापानी लगायतका चाहिँ हाम्रो नेपाली भूमि चाहिँ अतिक्रमण गर्यो, त्यो अतिक्रमणको विरुद्धमा त्यो निर्माण भएको थियो कालापानी चलचित्र। अहिले युट्युबमा छ, अहिले पनि हजारौँ लाखौँ लाखौँ साथीहरूले त्यो हेरिराख्नु भएको छ। त्यो हेरेर कतिले मलाई फोन गर्नुहुन्छ, यस्तो सान्दर्भिक फिल्म बनाउनु भएको रहेछ भन्नुभयो। तर त्यो फिल्म जस्तो आगो जस्तो हिट भएन, तर एउटा चाहिँ विषयवस्तु चाहिँ उठान गरेका थियौँ त्यसमा। यसरी भारतले अतिक्रमण गर्यो नेपाली भूभाग, यो नेपालको भूभाग हो। त्यतिखेर केही समयको लागि चाहिँ राजा महेन्द्रले भारतीयहरूलाई चाहिँ दिएको भूभाग उसले गर्दा गर्दा आफ्नै बनायो भनेर हामी त्यो विरुद्धमा बोल्यौँ। सुस्ताको विरुद्धमा पनि भारतले अतिक्रमण गर्यो भनेर बोल्यौँ, मैले बनाएँ। त्यसपछि मैले आगो टू पनि बनाएँ। एउटा चाहिँ यो कस्तो थियो भने अहिलेको राजनीतिक अवस्थाको बारेमा जुन करप्सन छ, भ्रष्टाचार छ, जनयुद्धमा जसरी सोझा साझा मान्छेहरू मारिए, अन्तत तिनीहरूले अहिले केही पनि पाएनन्। अहिले उनीहरू कोही गोली बोकेर हिँडेका छन्, कोही अरबको खाडीमा चाहिँ पसिना बगाएका छन्। तर अहिलेका ती नेताहरू जो अहिले चाहिँ आलिसान बङ्गालमा बस्नुहुन्छ, वरिपरि आर्मी राख्नुहुन्छ होइन, अब सुख शैल मोज मस्ती त्यतिखेरका राजा महाराजाले जस्तो सुख शैल मोज मस्तीमा हुनुहुन्छ। तर जुन जनताको लागि, जुन नागरिकको लागि चाहिँ जनयुद्ध भएको थियो, त्यो नागरिकले केही पनि पाएन। जनताको जीविकोपार्जन त्यतिखेर भन्दा नि अहिले खस्काउँदो छ। यहाँ त अरब कतार नजाने भने नेपाली त बाँच्न सक्ने अवस्थै छैन।
हजुर।
त्यो विषयवस्तुमा केन्द्रित भएर मैले चाहिँ आगो टू निर्माण गरेँ। त्यो पनि आंशिक सफल भयो त्यो चलचित्र।
हजुर।
त्यो चलचित्र पनि अहिले युट्युबमा छ, साथीहरूले हेर्न सक्नुहुन्छ। अहिलेका नेताहरूको चाहिँ वर्गीय चरित्र पहिलाका राजा महाराजाको भन्दा कुनै पनि कम छैन, त्योभन्दा हाई छ। अझ त्यो मैले त्यो आगो टूमा अनि आगो टूमा केसमा भनेको छु भने हिजो त एउटा राजाले चाहिँ खाएको थियो, अहिले त 605जनाले यो देशलाई चुसिरहेको छ भन्ने डाइलग राखेको छु।
त्यसलाई भण्डाफोर गर्नुभयो हजुरले।
त्यो डाइलग पनि बेन भयो, त्यो डाइलग पनि राख्नु दिएन, त्यो डाइलग हटाएर पनि चलचित्र प्रदर्शन गरियो।
ए
मैले बनाउने चलचित्र प्रायः चाहिँ विषयवस्तुमा केन्द्रित हुन्छ।
त्यसले चाहिँ व्यावसायिक रूपमा चाहिँ हजुरलाई कस्तो त घाटा पुर्याउँछ होला नि त फेरि?
होइन, त्यस्तो घाटा चाहिँ भएन। अब जस्तो आगो टू चलेन, किन सन्दर्भ त्यस्तो थियो। अनि आम दर्शकलाई के भान पर्यो भने त्यतिखेर माओवादीले आफ्नो ट्र्याक छोडिसकेको थियो। मैले आगो टू बनाउँदा माओवादी चुनावमा पनि हारिसकेको थियो। अब त्यो यो माओवादीको फिल्म हो, किसानले बनाएको, यो जम्मै माओवादीलाई चाहिँ मलजल गरेर बनाएको छ भन्ने भ्रम पर्यो। त्यो भ्रमलाई मैले चिर्न नसकेको भएर आगो टू सोचे जस्तो सफल नभएको हो।
त्यसपछि चाहिँ तपाईँ यतापट्टि अरू यस्ता माया प्रेमका यो माया कस्तो माया भन्नुभएको छ, यो पछिल्लो हो?
यो यस्तो हो, अब मलाई एउटा चाहिँ आरोप के भने किसानले जहिले पनि राष्ट्रवादी खालका चलचित्र यस्तो यस्तो बनाउँछ भन्ने जुन आरोप, जस्तो आगो भयो, अब कालापानीमा सीमा सम्बन्धी अतिक्रमणलाई उठाएँ, टूमा भ्रष्टाचारको कुरा उठाएँ। अब यो चार्जलाई चाहिँ अब कमसेकम मैले अब माया प्रेमका विषयवस्तु पनि चलचित्र निर्माण गर्छ भन्ने एउटा चाहिँ आम दर्शकमा परोस् भनेर यो चलचित्र माया प्रेम जस्तो कहिल्यै पनि पुरानो नहुने विषयवस्तु, मान्छे जन्मेदेखि नमरिन्जेल उसको शरीरमा, उसको भावनामा, उसको मन मस्तिष्कमा बसिरहने चिज माया। यो माया के हो त भनेर यो मायाको परिभाषा चाहिँ यो फिल्ममा चाहिँ खोजिएको छ। त्यही भएर यो माया कस्तो माया, एउटा साङ्गीतिक अनि मौलिक विषयवस्तु, नेपाली आम नेपालीले गर्ने मायाका दृश्यहरू यसमा देख्न सकिन्छ।
यो त चर्चामा यो बन्ने भनेर त धेरै समय भइसक्यो, यो के कारणले गर्दाखेरि यो चाहिँ प्रदर्शनमा आउन सकेको छैन, के विलम्ब भइराखेको छ यसमा चाहिँ?
होइन, यो चलचित्र होइन, चलचित्रको प्राविधिक काम चाहिँ सबै सकेको छु। अनि यो बजार व्यवस्थापनमा अलिकति टाइम लागेको, अब यो त्यही माघको हाराहारीमा यो आम दर्शकको माझ आइपुग्छ।
कस्तो यसको चाहिँ थिमेटिक हुन्छ नि एउटा, के छ यसको थिम चाहिँ? यसले भनौँ न एउटा कथावस्तुको हिसाबले गर्दा र यसको चाहिँ अलिकति कलाकारहरूको सन्दर्भमा पनि थोरै निर्मातादेखि लिएर।
अनि यस्तो यसमा के छ भने यो माया प्रेमको विषयवस्तु नै हो यो। यसमा जस्तो कहिल्यै पुरानो नहुने विषयवस्तु माया भयो। अनि अर्को चाहिँ कसैले परिभाषा गर्न नसकेको विषय पनि माया हो। एउटा साहित्यकारले मायाको परिभाषा एक तरिकाले गर्छ, एउटा कलाकारले मायाको परिभाषा एक थरीले गर्छ, अथवा माधव प्रसाद घिमिरेलाई सोध्यो भने मायाको परिभाषा एक तरिकाले गर्नुहुन्छ, एउटा 16-17 वर्षको उमेरको मान्छेलाई सोध्यो भने मायाको परिभाषा अर्को हुन्छ। तर माया त माया नै हो। अनि यो चलचित्रमा पनि यो माया कस्तो हुन्छ त भनेर यसको अलिकति परिभाषा खोज्ने जमर्को गरिएको छ। अब कति सफल भइन्छ भइँदैन त्यो त अब दर्शक अथवा समयले नै बताउने छ।
को हुनुहुन्छ नायिका नायिकाहरू? नायक नायिका।
यसमा नायक एउटा दिवस धिताल भन्ने एकजना मोडल भाइ हुनुहुन्छ, अनि नायिका एउटा बम्बईमा टेलिसिरियल खेल्ने बहिनी सभ्यता गिरी हुनुहुन्छ, अर्को ऋतु पौडेल हुनुहुन्छ। अनि यो चलचित्र हामीले दार्जिलिङको रमणीय स्थलहरूमा छायाङ्कन गरिएको छ। अनि यसमा गीत सङ्गीत असाध्यै मर्मस्पर्शी छन्। अहिलेको चाहिँ चलेका सङ्गीतकार अर्जुन पोखरेलले सङ्गीत दिनुभएको छ, अन्जु पन्तको स्वर छ, अनि अब डाक्टर कृष्ण हरि बरालले लेख्नुभएको छ। यसलाई एउटा साङ्गीतिक चलचित्र भन्न पनि म रुचाउँछु।
साङ्गीतिक चलचित्र।
चलचित्र
यो चाहिँ निर्माणमा पनि तपाईँ यसमा निर्माणमा पनि हुनुहुन्छ कि निर्देशनको पाटोमा मात्रै?
म यसमा निर्माणमा पनि छु, निर्देशन म आफैले गरेको हो। यसमा अर्का किरण थापा, समृद्धि श्रेष्ठ, इन्द्र रजत भन्ने साथीहरूको पनि लगानी छ। उहाँहरूको म सहितको टिमले यो चलचित्र निर्माण भएको हो।
अब एकचोटि यो चलचित्र क्षेत्रको समग्र बजारको सन्दर्भमा कुराकानी गरौँ।
हजुर,
कस्तो छ अहिले चाहिँ? एकदम उत्साहित हुने अवस्था छ कि खस्केको अवस्था छ कि अर्थात् यो गुणस्तरीय क्वालिटीसँग जोडिएको विषय छ के छ
यो चलचित्रको बजार चाहिँ अब भविष्य त अत्यन्तै उज्जवल छ। यो संसारभरि नै चलचित्रको बजार छ। नेपालमा केही नीतिहरूको कारणले गर्दा अलिकति अन्यल छ। त्यही पनि अहिले चाहिँ राष्ट्रिय चलचित्र नीति बनेको छ, संसदबाट पास हुँदैछ। त्यो राष्ट्रिय चलचित्र नीति सायद अब बस्ने अधिवेशनबाट पास भयो भने नेपाली चलचित्र उद्योगको भविष्य असाध्यै राम्रो छ। अनि अर्को चाहिँ अब अन्तर्राष्ट्रिय स्तरको क्वालिटीका फिल्महरू बनिरहेछ, जहाँ अहिले अमेरिका अथवा हलिउड बलिउडमा खिच्ने क्यामेरा हुन्छ, रेड, एपिक प्रविधिको हिसाबले त्यहाँको क्वालिटी र यहाँको क्वालिटी एउटै छ।
प्रविधिका हिसाबले?
अब जस्तो अनि हल अहिले जस्तो चाहिँ अब क्युएफएक्स हल जस्ता भयङ्कर भयङ्कर सुविधा सम्पन्न हल, अनि अब यो पुरै sound system, Dolby sound system, आनन्ददायी हलहरू निर्माण भइरहेका छन्। लगभग अहिले नेपालमा त्यस्ता हलहरू 80-90वटा छन्। अनि अर्को चाहिँ एउटा टेक्नोलोजीले के ल्यायो भने, जस्तो हजुरले आगोको कुरा गर्नुभयो, आगो चलचित्र चलाउन एउटा हलले एक वर्ष कुर्नु पर्थ्यो। हामीसँग 6वटा रिल हुन्थ्यो, अब पालो कुरेर बस्थ्यो। अब सुर्खेतको मान्छे आएर यहाँ 6 महिना बसेर कुरेर फिल्मको त्यो रिल डब्बा बोकेर गएर फिल्म देखाउँथ्यो। तर अहिले त्यस्तो छैन। अहिले एकै दिन एकैचोटि संसारभरि फिल्म लगाउन सकिन्छ। एउटा पासपोर्टको नम्बर दिएको आधारमा अमेरिकामा फिल्म चल्न सक्छ, अस्ट्रेलियामा चल्न सक्छ, नेपालमा चल्न सक्छ। त्यसकारण टेक्नोलोजीको हिसाबले त असाध्यै माथि पुग्यो सिनेमा उद्योग। अब केही नीति नियम जस्तो अहिले हाम्रो के छ भने राजा महेन्द्रले बनाएको 26 सालको चलचित्र ऐनमा हामी चलिरहेछौँ के, दुःख लाग्दो कुरो। चलचित्र नीति नै बन्न सकेन। राजा महेन्द्रले अब त कहाँबाट कसरी त्यो नीति बनाए त्यसमा चलिरहेछौँ। अहिले बल्ल राष्ट्रिय चलचित्र नीति बनेको छ। त्यो नीति पास भएपछि चलचित्रको भविष्य उज्जवल छ।
अब प्रविधिको हिसाबले त हजुरले भनेको कुरा रह्यो कि अब चाहिँ नेपालको जुन वस्तुगत अवस्था छ होइन, नेपालको चाहिँ एउटा त्यो अवस्थाले कतिको प्रतिबिम्बित गर्न सकेका छन् चलचित्रहरूले चाहिँ?
होइन, हाम्रो यस्तो छ, हामीसँग प्रशस्तै विषयवस्तुहरू छन्, कला संस्कृतिले धनी देश, यहाँ अब विभिन्न भाषाभाषीको वेशभूषादेखि लिएर कला संस्कृति छ, अब जनजातिका आफ्नै खालका कला संस्कृति छन्। त्यस्ता मौलिक विषयलाई टिपेर बनाइयो भने चलचित्र चाहिँ निकै राम्रो बन्छ। हामीले अब अन्तर्राष्ट्रिय लेभलको विषयवस्तुमा हामी बनाउन सक्दैनौँ, बजेट कम हुन्छ हाम्रो, अब मार्केट अनुसारको बजेट हुने हो। जस्तो हाम्रै विषयवस्तुलाई लिएर क्यारावान भन्ने चलचित्र निर्माण भयो, करोडौँ रुपियाँको 5-10 करोडमा बन्यो, त्यसले ओस्कार एवार्डसम्म पुग्यो त्यो फिल्म। विषयवस्तु त हाम्रो हो नि। त्यसैले त्यस्ता विषयवस्तु हामीसँग प्रशस्तै छन्। अलिकति सरकारले राज्यले यसलाई चाहिँ अलिकति ध्यान दिने भने नेपाली चलचित्रका विषयवस्तुले अन्तर्राष्ट्रिय बजार लिन सक्छ।
विषयवस्तुले त लिन सक्छ कि, तर भनौँ न अहिले जुन मूलधारमा बनिराखेका चलचित्रहरू जे जति बजारमा आइराखेका छन् तिनीहरूले चाहिँ नि एउटा हुन्छ नि नेपालको चाहिँ नि एउटा भनौँ न वस्तुगत परिस्थितिको प्रतिबिम्बन गर्न कति सकेका छन् कि छैनन् भन्न खोजेको मैले।
हजुर,
कस्तो हजुरले कसरी समीक्षा गर्नुभएको छ अहिले बनिरहेका चलचित्रहरूको सन्दर्भमा?
होइन, चलचित्र त अन्तर्राष्ट्रिय बजारसँग ठ्याक्कै जोडिएको हुन्छ। अब जस्तो हामीले चाहिँ उठाउने विषयवस्तु र अब विदेशीहरूले उठाउने विषयवस्तु फरक हुनसक्छ। अब जुन परिस्थितिले चाहिँ त्यसलाई प्रतिबिम्ब गर्छ, जस्तो सबभन्दा बढी सेकेन्ड वर्ल्ड वारको बारेमा फिल्महरू निर्माण भए, जस्तो मैले आगो बनाएपछि जनयुद्धको बारेमा राजनीतिक फिल्महरू थुप्रो निर्माण भए होइन। अहिलेको सन्दर्भमा धेरै जसो चाहिँ वैदेशिक रोजगारको सन्दर्भमा सिनेमाहरू बनिरहेछ। अहिले त नेपालीहरूको पीडा भनेको त वैदेशिक रोजगारमा छ। कतार अरब नगइकन हातमुख जोड्न नसक्ने अवस्था छ। त्यस्तामा फिल्म बन्यो भने निकै राम्रो विषयवस्तु र आम दर्शकलाई पनि प्रतिबिम्बित गर्ने खालको फिल्महरू बन्छ।
अब यो भनौँ न चलचित्रको सन्दर्भमा कुराकानी गर्दाखेरि अब यो एउटा क्वालिटीको एउटा मुभी प्रड्युस गर्नको लागि, त्यो उत्पादन गर्नको लागि अब त्यसमा के के चाहिँ संयोजन हुनुपर्छ?
हजुर,
सबै पक्ष त हुनै पर्ने होला, त्यसमा चाहिँ मुख्य भूमिका चाहिँ कसको बढी जवाफदेहिता हुन्छ नि, एउटा जिम्मेवारी?
पर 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 अब यसमा सबभन्दा ठुलो जिम्मेवारी त अब निर्देशकको हुन्छ। अब हामीले गर्न नसकेको कुरा के हो भने फिल्म इन्डस्ट्रीलाई अन्तर्राष्ट्रिय बजारमा लान नसकेको यो नीति नियमले रोकिरहेछ।
कसले रोकेको त्यो चाहिँ? भन्नाले विदेशमा नलैजाऊ भनेको छ र नीतिले?
नलैजा होइन, लान त दिने तर निकै अप्ठ्यारो परिस्थिति सिर्जना गर्ने। जस्तो हामीहरूको प्रत्येक राजदूतावासमा सांस्कृतिक विभाग हुन्छ, तर उसले चाहिँ चलचित्रको बारेमा कहिले कुनै कुरा बोल्दैन, सांस्कृतिक विभाग चाहिँ केही गर्दैन। तर नेपालमा तपाईँले हेर्नुहोस्, फिनल्यान्डका फिल्म फेस्टिभल हुन्छ, श्रीलङ्काको फिल्म फेस्टिभल भयो, अस्ति मात्रै भुटानीहरूको फिल्म फेस्टिभल भयो, फ्रान्सले फिल्म फेस्टिभल गर्छ, इजरायलले फिल्म फेस्टिभल गर्छ, तर हाम्रो देशका राजदूतावासले कहिले फिल्म फेस्टिभल गर्दैन।
चलचित्र विकास बोर्ड नामको एउटा संस्था छ नि, चलचित्रको चाहिँ एउटा भनौँ न यो क्षेत्रको चाहिँ नि अब एउटा उन्नयनका लागि बसेको भनेको होइन, यो क्षेत्रको विकासका लागि भनेको, उसले चाहिँ के गरिराखेको छ त?
छ छ हजुर, निकाय हो।
उसको भूमिकालाई लिएर के भन्नुहोस् तपाईँको यो दुई दशकको तपाईँको यो क्षेत्रसँगको क्रियाशीलता?
उसले पनि अब होइन, ऊ पनि अब त्यति स्वतन्त्र छैन। यो सञ्चार तथा प्रविधि मन्त्रालय हस्तक्षेप गरिरहेको छ। एउटा फाइल पास गर्न नि मन्त्रालयले धाउनुपर्छ, निकाय त छ, तर उसले पनि चाह्यो भने केही चिजहरू गर्न सक्छ, बजार खोज्न सक्छ। अहिले जस्तो बक्स अफिस लागू गर्दैछ, सबभन्दा बढी हलहरूमा चाहिँ चिटिङ हुन्थ्यो, चोरी हुन्थ्यो टिकट। अब त्यो बक्स अफिस भन्ने एउटा चाहिँ सफ्टवेयर लागू गरेपछि ब्याङ्किङ सफ्टवेयर हो। मेरो चलचित्र कुन हलमा कतिजना दर्शकले हेरे भन्ने कुरो म यहाँ मोबाइलमा हेर्न सक्छु। अब त्यो अब लागू हुँदैछ, केही केही हलमा लागू भइसक्यो, काठमाडौँमा लागू भइसक्यो, काठमाडौँ बाहिर पनि हुँदैछ। त्यस्ता केही नीति नियमहरू, केही चाहिँ सुधारका कार्यहरू त गर्न सक्छ विकास बोर्डले, तर विकास बोर्डले पनि ती कामहरू गर्न सकिरहेको अवस्था छैन,
त्यो ड्रास्टिक ढङ्गको चेन्ज ल्याउनको लागि गरिनुपर्ने जे जति कुरा छन् त्यो गर्न सक्ने।
सकेको छैन। त्यो अब नीति नियमले छेकिरहेछ। त्यो राष्ट्रिय चलचित्र नीति बनेपछि अनि नियमावली बन्यो भने बल्ल चाहिँ सुधार गर्न सक्छ, नत्र भने अब त्यो पुरानो 26 सालको ऐनमा टेकेर के काम गर्ने, नियमै छैन। त्यतिखेर विकास बोर्डको परिकल्पनै थिएन। यति धेरै चलचित्र बन्छ, यति धेरै मिडियाहरू हुन्छ, यति धेरै चाहिँ यसको दर्शक हुन्छ भन्ने पनि थिएन। त्यसको लागि चाहिँ अब राज्य पक्षले केही चाहिँ गर्नुपर्छ। जस्तै भर्खरै मात्रै हामीले वीरगन्जमा एउटा चाहिँ चलचित्र महोत्सव गरेर आयौँ तिन दिने। अब त्यस्ता महोत्सवहरू प्रत्येक प्रदेशमा गर्ने। अब जस्तो हामीले चाहिँ मधेसमा सहित बजार खोज्न सकेका छैनौँ, त्यहाँ नेपाली हिरो हिरोइनलाई चिन्दैनन्, नेपाली सेलिब्रेटीलाई चिन्दैनन्, नेपाली चलचित्र प्रदर्शन हुँदैन। त्यस्ता हलहरूलाई सरकारले नीति नियम बनाएर कमसेकम वर्षमा 4 महिना 6 महिना नेपाली फिल्म चलाइदेऊ होइन। अब जस्तो यहाँ पनि हिन्दी मात्रै आउँछ निर्वाध रूपमा, हिन्दीलाई केही चाहिँ रोकिदिनु पर्यो।
नेपाली फिल्म प्रोत्साहन दिनु पर्यो, करमा छुट दिनु पर्यो, हिन्दीलाई अलिक बढी कर लाउने, यस्ता यस्ता सानातिना गरेको कुरा गरे पनि चलचित्र उद्योग चाहिँ अलिकति चाहिँ फराकिलो बन्न सक्छ।
आशावादी हुनुहुन्छ।
निकै नै आशावादी छु। अब यो राष्ट्रिय चलचित्र नीति बनेपछि त यो त एकदमै राम्रो हुन्छ।
भनेपछि बाँकी तपाईँको जुन एउटा जीवन छ त्यसलाई पनि यही क्षेत्रमै तपाईँ अब समर्पित गर्नुहुन्छ।
अब अहिलेसम्म त अब त्यही नै भइरहेछ। सायद अब यो कस्तो छ भने चलचित्र भनेर बिहानदेखि बेलुकासम्म सधैँ दौडिनु पर्ने ऊ होइन यो पेसा। अब एउटालाई लेख्न जिम्मा दियो, अलिकति त्योसँग मिटिङ गर्यो, एउटा चाहिँ निर्देशक बनायो, बिस्तारै बिस्तारै गर्दा 6 महिना 8 महिनामा एउटा सिनेमा तयार हुन्छ। अनि त्यो सिनेमा लिएर चाहिँ संसारभरि, अब अस्ट्रेलियामा बजार छ अहिले, दुबईमा छ, कतारमा छ, जहाँ जहाँ नेपाली दाजुभाइ पुग्नु भएको छ त्यहाँ बजार छ। अलिकति गर्न सकेन अमेरिकामा यसको बजार छ। गर्दा 2 वर्ष एउटा राम्रो फिल्म बनाएर चलाउन चाहिँ लगभग 2 वर्षको टाइम लाग्छ। 2 वर्षमा त्यो दौडधुप धेरै पनि गर्नु परेन, एउटा चाहिँ टिम हुन्छ, फेरि एकजनाले मात्रै पनि गर्नु परेन। जस्तो मसँग अहिले 4-5 जनाको टिम छ, यो कार्य विभाजन गरेर गऱ्यो भने त्यति चाहिँ गाह्रो छैन।
भनेपछि अब तपाईँको चाहिँ लेटेस्ट अब यो माया कस्तो माया कहिलेसम्म हेर्न पाउँछन् दर्शकले?
कस्तो माया हो यो माघको अन्तिमसम्म यो चलचित्र बजारमा आइपुग्छ।
यो त डेट फेरि फेरि हुन्छ त यो मुभीहरूको त के हो यो?
होइन, डेट यस्तो छ, अब यो चलाउँ भने त अब चलाउन पाइहालिन्छ, डेट नपाइने होइन। अब एउटा कुरो स्पष्ट तपाईँलाई भन्दा यो बक्स अफिस चाहिँ लागु होस्। अब अलिक छिटै यो नीति आयो भने अलिकति चुहावट हुँदैन फिल्ममा, अलिकति पर्खाइमा नि छु।
पर्खाइमा हुनुहुन्छ।
अनि अलिकति किनभने चलचित्रलाई बढी नै पब्लिसिटी गर्नुपर्छ, विज्ञापन गर्नुपर्छ। विज्ञापन गर्न पनि केही नै 2-3 महिना चाहिँ लागि नै हाल्छ। अब खर्चको हिसाब किताबले पनि विज्ञापन खर्चिलो छ अहिले। कमसेकम दर्शकहरूले यो चलचित्र प्रदर्शन हुँदैछ भनेर थाहा पाउनु पर्यो। यसका गीतहरू भनौँ न, अब टेलरहरू पनि बजारमा चाहिँ आउनु पर्यो। त्यो कारणले अलिकति प्राविधिक कामहरू पनि सकाउँ, आरामले चलाउँ भनेर चाहिँ डेट चाहिँ यसको पहिलाको डेट परिवर्तन भएको हो।
अन्त्यमा छौँ, के छ भन्नुपर्ने तपाईँले एउटा चाहिँ चलचित्र क्षेत्रको निकै लामो समयसम्मको अनुभव छ तपाईँले, समग्र चलचित्रकर्मीहरूमा राज्यसँग अपिल के छ तपाईँको?
मैले भन्नुपर्दा यो नेपालको जुन बौद्धिक वर्ग छ, आफूलाई चाहिँ बौद्धिक ठान्छ जसले, जस्तो वकिलहरू, प्रोफेसरहरू अथवा पत्रकार मित्रहरू, आम बौद्धिक वर्गलाई मैले नेपाली चलचित्र हेरेर समीक्षा गरिदिन अनुरोध गर्छु। उहाँहरूले चलचित्र हेर्दै हेर्नुहुन्न अनि नेपाली चलचित्र नराम्रो छ भनिदिनुहुन्छ।
हेर्न हलसम्म पुग्ने नै बनाउनु न अरे त तपाईँहरू, अनि कसरी हेर्ने त फेरि?
होइन होइन होइन, अब त्यो
आकर्षित गरेर त्यो त हेर्नै पर्छ भन्ने बनाउन एकाध बाहेक अरू तपाईँहरू सक्नु नै भएको छैन भन्ने छ त। अनि नाच्न नजान्ने आँगन टेढो जस्तो भएन त यो त।
होइन होइन, उहाँहरूले हेर्दै नहेरिकन टिप्पणी होइन, हलमा गएर हेर्दै नहेर्ने, अरूले भनेको भरमा चाहिँ लेखिदिने, समीक्षा गरिदिने। यहाँको बौद्धिक वर्गलाई कमसेकम महिनामा एक दिन 2 घन्टा टाइम निकालेर चलचित्र हेरिदिनुहोस् अनि त्यसको समीक्षा गर्नुहोस्। हामीले बनाएको चलचित्र विदेशी चलचित्रको दाँजोमा कमजोर छैन, विषयवस्तु र प्राविधिकको दृष्टिकोण पनि छ। अहिले फेरि अर्को के छ भने पहिला जस्तो चाहिँ नराम्रो हल छैनन्, अत्यन्तै व्यवस्थित हल छन्, आरामदायी हल छन्। त्यहाँ गएर कमसेकम महिनामा एकपटक एउटा फिल्म हेरिदिनुहोस् र सकारात्मक समीक्षा गरिदिनुहोस्। चलचित्र उद्योगको भविष्य राम्रो देख्नुहुन्छ। राम्रो राम्रो चलचित्र हेरेर तपाईँ इन्टरटेनमेन्ट लिन सक्नुहुन्छ, मनोरञ्जन लिन सक्नुहुन्छ। अनि अर्को अहिले के छ भने कलाकारिताप्रति मान्छेको ठुलो आकर्षण छ, ठुल्ठुलो मान्छेहरू भेट्नुहुन्छ अहिले। ल मेरो छोरालाई हिरो बनाउनु पर्यो, मेरो छोरी गायिका छन् तिनलाई गाउन दिनु पर्यो भन्नुहुन्छ। केही आकर्षण त बढ्दो छ। अझै यहाँको बौद्धिक वर्गहरूले हेरिदिएर सकारात्मक समीक्षा गरिदिनु भयो भने यसको चाहिँ क्षेत्राधिकार असाध्यै विस्तार हुन्छ, भविष्य पनि सुन्दर र उज्जवल हुन्छ।
हस् किशनजी, कार्यक्रममा आइदिनु भयो। चलचित्रको सन्दर्भमा, यो क्षेत्रको सन्दर्भमा कुराकानी भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट नि यो जी टेलिभिजनलाई धन्यवाद, तपाईँलाई पनि धन्यवाद छ।
हजुर दर्शकवृन्द, कार्यक्रम जी बहसको आजको निर्धारित समय सकिने लागेको छ। आज हामीसँग हुनुहुन्थ्यो चलचित्र निर्माता निर्देशक किसान पोखरेल। उहाँसँग हामीले नेपाली चलचित्रको समग्र सन्दर्भमा कुराकानी गऱ्यौँ। तपाईँसँग भोलि फेरि अर्को एकजना अतिथिसहित जी बहसमा आउने नै छु। ततिन्जेलसम्मको लागि म तिलक तिवारी पनि बिदा हुन्छु। हस्त नमस्कार।
नेपाल HD television अब तपाईँ सँगसँगै।